नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सत्तारूढ नेकपाको केन्द्रीय सचिवालय बैठक बुधबार पुनः बस्ने गरी सकियो। बैठकअघि नेताहरूबीच अनौपचारिक छलफल। निजी तथा संस्थागत विद्यालयको शुल्क निर्धारण गर्न व्यवस्था गरेको भन्दै धरानका अभिभावकहरूद्वारा नाराबाजी। नगर प्रमुख उपप्रमुखलाई नभेटेपछि शिक्षा महाशाखामा पुगेर नाराबाजी। नेपालमा थप 1304 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 2,34,000 नाघ्यो। प्रदेश 1मा आज 179 जना कोरोना संक्रमित थपिए। धरानमा 18 जना संक्रमित थपिए। तेह्रथुमको छथर गाउँपालिका 1मा रहेको मार्ग पोखरी पर्यटकीय गन्तव्य प्रचार प्रसारको अभावमा ओझेलमा। सिराहाको गोलबजार नगरपालिका 4 का दुई कपडा पसलमा आग लागि करिब 2 करोड बराबरको क्षति। र सागुडीगढी गाउँपालिका 6 नाम्जे बजारको थुम्की स्थित सूर्योदय बुद्ध विहारमा धान्य पूर्णिमाको अवसरमा विश्व शान्ति पूजा सम्पन्न। अब खबर विस्तारमा। सत्तारूढ नेकपाको केन्द्रीय सचिवालय बैठक बुधबार पुनः बस्ने गरी सकिएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमाथि छलफल सुरु गरेर बैठक बुधबार दिउँसो 1 बजे बस्ने गरी सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकअघि नेताहरूबीच अनौपचारिक छलफल, अन्तर्क्रिया र संवाद जारी रहने प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकमा अध्यक्ष ओली र दाहालले धारणा राखेको र अरू नेताले सामान्य टिप्पणी गरेको, बाँकी छलफल भोलिको बैठकमा हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। सचिवालयमा अध्यक्ष दाहालले कार्तिक 28 गते 19 पन्ने प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यसको प्रत्युत्तरमा प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीले अर्को राजनीतिक प्रस्ताव पेश गर्नुभएको थियो। मंगलबारको बैठकमा ती दुई प्रस्तावमाथि छलफल सुरु भएको हो। निजी तथा संस्थागत विद्यालयको शुल्क निर्धारण गर्न व्यवस्था गरेको भन्दै अभिभावकहरूले धरान उपमहानगरपालिकामा धरनासहित नाराबाजी गरेका छन्। धरान उपमहानगरका नगर प्रमुख उपप्रमुखलाई नभेटेपछि शिक्षा महाशाखा प्रमुख रत्न कटुवालको कार्यकक्षमा पुगेर नाराबाजी गरेका थिए। धरानका अभिभावक विद्यार्थी परिवारको आह्वानमा अभिभावकहरू उपमहानगरपालिकामा धरना दिन गएका थिए। अभिभावक विकास भाटीका अनुसार बेलुकासम्म उपमहानगरले निर्णय नगरेसम्म शुल्क नउठाउने बारे ठोस निर्णय गरेर निर्देशन जारी गर्ने आश्वासन शिक्षा महाशाखाले दिएको छ। उक्त आश्वासनपछि आजको 10:30 बजेको धरना कार्यक्रम तत्काललाई स्थगित गरिएको उहाँले बताउनुभयो। शिक्षा महाशाखा प्रमुख रत्न कटुवालले मेयरसँग सम्पर्क गरेर शुल्क नउठाउने निर्देशन दिने भनेपछि मात्रै अभिभावकहरू शान्त बनेको बताउनुभयो। नेपालमा थप 1304 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मंगलबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 1304 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,34,756 पुगेको छ भने अहिलेसम्म 2,16,594 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 21 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट अहिलेसम्म मृत्यु हुनेको संख्या 1529 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार 2073 जना कोरोनालाई जितेर अस्पतालबाट डिस्चार्ज भएका छन्। प्रदेश 1मा आज 179 जना कोरोना संक्रमित थपिएका छन्। झापामा 62, मोरङमा 53, सुनसरीमा 38, इलाममा 10, पाँचथर र तेह्रथुममा दुई दुई, ताप्लेजुङ, धनकुटा र उदयपुरमा एक एक र प्रदेश 1 बाहिरका नौ जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 18, इटहरीमा 17, पोखराहा, नर्सिङ देवानगञ्ज र स्थानीय तह नखुलेका एकजनाको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 27,441 पुगेको छ। प्रदेश 1 मा 92 जना डिस्चार्ज भएका छन्। होम आइसोलेसनबाट 83, विराट मेडिकल कलेजबाट 5 र मेची अस्पतालबाट 3 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 22,377 पुगेको छ। प्रदेश 1 मा आज 835 जनाको PCR परीक्षण गरिएको छ। हरिया डाँडा काँडाले घेरिएको पहाडको टुप्पोमा सफा र सुन्दर पोखरी छ। धार्मिक तथा पर्यटकीय रूपमा प्रचुर सम्भावना बोकेको तेह्रथुम जिल्लाको छतर गाउँपालिका 1 मा रहेको मार्ग पोखरी हो यो। सिधुवा शुक्रबारे सडक खण्डको डङडङ भन्ने ठाउँबाट पैदल करिब आधा घण्टा हिँडेपछि पुग्न सकिन्छ। प्रचार प्रसारकै अभावमा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल भए पनि ओझेलमा परेको छ। सडक खण्डदेखि पोखरीसम्म पुग्न प्रदेश 1 को उद्योग, वन तथा पर्यटन वातावरण मन्त्रालयले 10 लाख बजेटबाट पदमार्ग निर्माण गरेको छ। पदमार्ग निर्माण भए पनि पर्यटकहरूलाई यो पोखरीले तान्न सकेको छैन। यो पोखरीमा भाकल गरी मनोकांक्षा पूरा हुने स्थानीयवासीको भनाइ छ।
यहाँ अब सबैले भाकल गरेको हुँदो रहेछ पहिले, अनि हाँकेको ताकेको पुग्यो अरे, अनि त्यहाँबाट आएर पूजाआजा गर्छ, नानीहरू सबै आउँछन्।
वरिपरि लोभलाग्दो हिम श्रृङ्खलामा रम्न सकिने यो पोखरीमा पर्यटकहरू खासै पुगेको पाइँदैन। त्यसो भौतिक पूर्वाधार निर्माण नभएको भने होइन। पहाडको दृश्य अवलोकन गर्दै पोखरीसम्म पुग्दा रमाइलो भए पनि पदमार्गमा भरिएको झाडी र सुनसान देख्दा प्रचारकै कमी भए जस्तो लागेको पर्यटक शान्ति लिम्बूले बताउनुभयो।
बाटोमा आउँदाखेरि चाहिँ बीचबीच बाटोहरू सबै हैन बनिएको रहेनछ, निर्माण अझै अधुरै रहेछ। त्यस पश्चात चाहिँ यहाँ आइपुगेपछि चाहिँ एकदम छुट्टै रमणीय, एकदम आनन्द हुने रहेछ।
जिल्लाको पश्चिमी क्षेत्रमा रहेको यो पोखरी एक प्रसिद्ध पोखरी हो। पोखरी संरक्षणका लागि स्थानीय सरकारले चासो देखाउँदै आएको छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बू बताउनुहुन्छ।
चाहिँ यहाँ पहिचानमा रहेका, अस्तित्वमा रहेका हामीले पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने काम गरेका छौँ। मार्ग पोखरीमा सिँढी निर्माणको काम कम्प्लिट हुने चरणमा अगाडि बढिरहेको छ। संरक्षणको अभाव थियो, सुकेर गएको स्थिति थियो, त्यसलाई वातावरण हिसाबले संरक्षण गरेर आज अहिले पनि जाँदाखेरि पानी रहने स्थितिमा हामी पुर्याएका छौँ। त्यो हाम्रो के अरे चाहिँ पहल कदमीको कुरा हो।
कुनै समय निकै पर्यटकहरूको आकर्षणमा रहेको यो पोखरी पछिल्लो समय गुमनाम झैँ बन्दै गएको छ। सिराहाको गोलबजार नगरपालिका 4 का दुई कपडा पसलमा आज बिहान आगलागी भएको छ। आगलागीबाट करिब 2 करोड रुपैयाँ बराबरको क्षति भएको छ। गोलबजार स्थित कञ्चन वस्त्रालय र किशन ट्रेडर्स एन्ड सप्लायर्समा आगलागी हुँदा करिब 50,000 रुपैयाँ सहित कपडा जलेर नष्ट भएको हो। आगलागीबाट सँगै रहेका दुई कपडा पसलमा रहेका कपडा लगायत सम्पूर्ण सामान जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक सन्तोष राईले जानकारी दिनुभयो। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिए पनि यकिन हुन नसकेको प्रहरीले जनाएको छ। गोलबजार, मिर्चैया र लाहा नगरपालिकाका बारुण यन्त्र, नेपाल प्रहरी, नेपाली सेना र स्थानीयवासीका प्रयासमा आगो नियन्त्रणमा लिएको प्रहरी निरीक्षक राईले बताउनुभयो। सागुडीगढी गाउँपालिका 6 नाम्जे बजारको थुम्की स्थित सूर्योदय बुद्ध विहारमा धान्य पूर्णिमाको अवसरमा विश्व शान्ति पूजा गरिएको छ। संसारभरको प्राणी जगतको शान्ति र कल्याणको कामना गर्दै पूजा गरिएको हो। सूर्योदय बुद्ध विहार भेडेटारको आयोजना र नेपाल मगर बौद्ध सेवा समाज भेडेटार 6 नाम्जेको स्थानीय व्यवस्थापनमा पूजा गरिएको हो। बुद्ध धर्मका गुरु एवं सूर्योदय बुद्ध विहार भेडेटार थुम्कीका प्रमुख गुरु शान्त समाल मगरले विश्व शान्ति र प्राणी जगतको कल्याणको लागि मोलम पाठ गरी शान्तिको कामना गर्नुभएको थियो। सूर्योदय बुद्ध विहार नाम्चेमा बुद्धको पूजा आराधना गर्नुको साथै शान्तिको कामना गर्दै 108 दीप प्रज्वलन गरिएको थियो। बुद्ध विहारमा सो अवसरमा सहभागी स्थानीय भक्तजनहरूले शान्तिको कामना गर्दै बुद्ध भजन कीर्तन गरेर शान्तिको कामना गरेका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सत्तारूढ नेकपाको केन्द्रीय सचिवालय बैठक बुधबार पुनः बस्ने गरी सकियो। बैठकअघि नेताहरूबीच अनौपचारिक छलफल। निजी तथा संस्थागत विद्यालयको शुल्क निर्धारण गर्न व्यवस्था गरेको भन्दै धरानका अभिभावकहरूद्वारा नाराबाजी। नगर प्रमुख उपप्रमुखलाई नभेटेपछि शिक्षा महाशाखामा पुगेर नाराबाजी। नेपालमा थप 1304 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 2,34,000 नाघ्यो। प्रदेश 1मा आज 179 जना कोरोना संक्रमित थपिए, धरानमा 18 जना संक्रमित थपिए। तेह्रथुमको छथर गाउँपालिका 1मा रहेको मार्ग पोखरी पर्यटकीय गन्तव्य प्रचार प्रसारको अभावमा ओझेलमा। सिराहाको गोलबजार नगरपालिका 4का 2 कपडा पसलमा आग लागि करिब 2 करोड बराबरको क्षति। र सागुडीगढी गाउँपालिका 6 नाम्चे बजारको थुम्की स्थित सूर्योदय बुद्ध विहारमा धान्य पूर्णिमाको अवसरमा विश्व शान्ति पूजा सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।